क्याप 2 को अपरेटिङ च्याप्टरको सबसे खतरनाक क्वेसन, क्वेसन नम्बर 13, पेज नम्बर 150। ठिक छ, यो क्वेसन हामी पढ्न गइरहेको छौँ। Global Transport Limited charges Rs 90 per ton for its 6 tons truck lorry from city A to B. The charges for return journey are 84 per ton. भन्नुको मतलब आउटवर्ड जर्नीको लागि 90 रुपियाँ पर्दो रहेछ, भनेपछि रिटर्नको लागि 84 रुपियाँ। ठिक छ। No concession or reduction in these rates is made for any delivery of goods at intermediate station C. A र बी को बिचमा सी रहेको छ, त्यसपछि यो केही घटौती यो 90 र 84 रुपियाँमा हुनेवाला छैन। ल अगाडि बढौँ। In January 1997 the truck made 12 outward journey for city B with full load, out of which 2 tons were unloaded twice in the way of city C. के भनेको छ, जनवरी 1997मा 12वटा आउटवर्ड जर्नी गरेको रहेछ। फुल भनेपछि 6 टन, 6 टन भने किनभने 6 टन त्यसको क्यापेसिटी हो। त्यसमा 2 टन अनलोड भएको छ सीमा। ल ठिक छ। भनेपछि यहाँसम्म के बुझ्न सकिन्छ, 10वटा जर्नी त मजाले 6 टन ए टु बीसम्म पुगेको छ, तर दुईवटा जर्नीमा 2 टन सीमा अनलोड गरिसकेपछि सी टु बी 4 टन मात्र पुगेको हुन्छ। ल फेरि भन्छु है, 10 टन ए टु बीसम्म पुगेको छ 6 टन, नो डाउट। त्यसपछि ए टु सी 4 टन पुगेको छ, ए टु सी 4 टन पुगेको छ, अनि सी टु बी 4 टन मात्र पुगेको छ। ठिक छ। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, यो ए भयो, यो बी भयो, बिचमा के छ, सी छ। ले टोटल 12वटा जर्नी गरेको रहेछ है। अनि 10 जर्नी त यसले के गरेछ, 10 जर्नी 6वटा टन, 6वटा ton A to B, A to B 6वटा ton, ठिक छ, मजाले पुर्यायो। तर के भन्यो, सीमा कति टन, 6 टन पुग्यो र 2 टन अनलोड गर्यो। भन्नुको मतलब कति टन रह्यो, 4 टन। ठिक छ। कतिवटा जर्नीको लागि, 2 जर्नीको लागि। ठिक छ। यसलाई यसरी पनि लेख्न सक्छौँ नि, A to be 10 journey, 10 journey into 6 tons, A to C कति, 2 जर्नी 6 टन्स, अनि C to be 2 journey. यो टोटल त 2 जर्नी नै हो नि, तर यहाँ के छ, 4 टन्स। ठिक छ यहाँसम्म। ल ब्याक टु our question है। The truck carried a load of 8 tons in its return journey for 5 times, but once caught by police and Rs 1200 was paid as fine. यो थियो कुरा आउटवर्ड जर्नीको। अब आउटवार्ड लेखौँ न। ल ठिक छ, आउटवार्ड। अब के छ? रिटर्न जर्नीको बारेमा इन्फर्मेसन दिएको छ हामीलाई। रिटर्न जर्नीमा के छ? अब कुरा त तपाईँको के अरे यो ए बी ए सी अनि बी। अब के भनेछ, त्यहाँसम्म त पुग्यो, ए टु बी पुग्यो, अनि 6, अनि यतातिर 6, यतातिर 4, नो डाउट 10वटाको लागि थियो भनेपछि यो तपाईँको दुई जर्नीको लागि थियो। अब के भनिरहेछ, 5वटा जर्नी बी टु ए, ठिक छ, 5 journey B to A with कति? विथ 8 टन्स लोड, ठिक छ। अनि यसमै के छ सबभन्दा इन्ट्रेस्टिङ, अब त्यसको क्यापेसिटी कति थियो? 6 टन, तर यसले कति बोकेको छ? 8 टन। अब यस्तो पनि हुनसक्छ नि, अब 4वटा जर्नीमा बच्यो, तर एउटा जर्नीमा गएर के भयो? पुलिसको आँखामा आयो, पुलिसको नजरमा आयो भनेपछि अब त त्यसले पेनाल्टी तिराउँछ, तैँले किन 2 टन बेसी बोकिस् भनेर। ल ठिक छ, यसमै के छ? पेनाल्टी पनि छ, penalty RS 1200 for one time. Okay, ल अगाडि बढौँ। For the remaining trips, the truck carried full load, out of which all the goods on load were unloaded once at CTC. के भन्यो? फर the remaining trips भनेपछि फर the remaining trips 5वटा भनेपछि अब कतिवटा रह्यो त? 5वटा, अब 6, 5वटा भयो, अनि अब अझै कतिवटा? 7वटा है। Remaining trips, the truck carried full load, out of which all the goods on load were unloaded once at CTC. यहाँ के छ, ध्यान दिएर पढौँ। From the remaining trips, the truck carried full load, ठिक छ, out of which all the goods on load were unloaded once at CTC. यहाँ के बुझ्न सकिन्छ, 5वटा त भयो, अब कतिवटा रह्यो? 7वटा है, 7वटा जर्नी। जुन आउटवर्ड गएछ त त्यो रिटर्न भइहाल्छ नि। भन्नुको मतलब अब आउट अफ भनेपछि सात मध्ये एउटा जर्नीमा के भएको रहेछ, सीमा अनलोड भएको छ, ठिक छ। ल ठिक छ, 6वटा जर्नी है with full load, full load कति हो त? 6 टन, ठिक छ। यो त मजाले कहाँसम्म? बी टु ए। अघि के थियो? 5 journey with 8 ton, B to A 8 ton, 2 ton बेसी भए पनि B to A successful journey हो। बी टु ए फेरि कतिवटा, तर अहिले कति छ? 6 टन, सक्सेसफुल जर्नी हो। ल ठिक छ। 5 6 11। अब एउटा जर्नीको लागि के छ हेरौँ यहाँ। बी टु सी कति छ? अब एउटा जर्नी कति हो? 6 टन, ठिक छ, ठिक छ। र फेरि अब सी टु बी, अब अनि त्यसपछि अब C to A 1 journey 6 ton load हो? होइन, 0 टन। यहाँ ध्यान दिएर पढौँ त। Out of which all the goods on load were unloaded once at CTC, once at CTC. अब त्यहाँ लोडलाई अनलोड गरिसकेपछि के रह्यो त? एउटा जर्नीमा के रह्यो? 0 टन। त्यो खाली नै जान्छ, हो, खाली नै जान्छ।
सीदेखि एसम्म खाली नै जान्छ। क्लियर छ? ठिक छ। The distance from city A to C and city B are 140 and 300 kilometer respectively. एदेखि सीसम्म 140 छ भनेपछि सीदेखि बीसम्म कति होला? 160। 360, 300 माइनस 140, ठिक छ। अनि annual fixed cost and maintenance charges are 60,000 and 12,000 respectively. Running charges spent during January 1997 are 2944. ल ठिक छ। अब फर्दर यसलाई ब्रेकडाउन गरौँ। यहाँनिर के छ? ए टु बी 10 जर्नी थियो, 6 टन। डिस्ट्यान्स कति छ? डिस्ट्यान्स छ 300 किलोमिटर। ए टु बी 300 किलोमिटर दिएको छ। ल यहाँ लेखिदिन्छु नि, 100 कति छ? ए टु सी 140 किलोमिटर छ। अनि यहाँनिर हामीले 160 लेख्न सक्छौँ, ठिक छ। ए टु सी कति छ? ए टु सी 140 किलोमिटर छ। अनि फेरि सी टु बी टु कति छ? 160 छ। त्यसपछि अब रिटर्न जर्नीको हेरौँ। बी टु रिटर्न जर्नीको B to A कति छ? 5 journey, 5 journey, 5 journey कति छ? 8 टन छ। डिस्टेन्स कति हो त? 300 किलोमिटर। यहाँ अहिले त्यो के अरे हामी एब्सोल्युट टन किलोमिटर निकाल्न भन्दैछ, cost per absolute ton meter, अनि प्रफिट निकाल्न भन्दैछ जनवरी 1997को। यहाँनिर रेट जरुरी छैन है। ल ठिक छ, यो भयो। त्यसपछि अनि फेरि के छ? With full load. ल ठिक छ, यो पनि त कम्प्लिट जर्नी नै हो, सक्सेसफुल जर्नी अघि भनेकै हो। ल 6 जर्नी विथ 6 टन्स अनि कति छ? 300 किलोमिटर। क्लियर। अनि फेरि बी टु सी कति छ? 1 जर्नी 6 टन्स। यहाँदेखि यहाँसम्म त 6 टन ल्यायो नि, यहाँ न अनलोड गरेछ 1 जर्नीको लागि। 5 र 6को लागि क्लियर छ नि। ल 1 जर्नी 6 टन, डिस्ट्यान्स 160 किलोमिटर, 140 चारैतिर लेखिराखौँ। ल ठिकै छ। अनि 160 भयो। अनि त्यसपछि रह्यो के अब? अब सीसम्म आइसकेपछि C to A 1 journey, 1 journey 0 tons, तर डिस्ट्यान्स 140 किलोमिटर। क्यालकुलेट गरौँ कति हुन्छ। ल ठिक छ, मैले भिडियो बेसी नहोस् भनेर क्यालकुलेट गरेर राखेँ। कति हुन्छ? 20,980 टोटल, यता 18,000, 1680, 1280, 20,980 टोटलमा, 20,960 आउटवर्डको लागि। त्यसै गरी इनवर्डको लागि कति छ? रिटर्नको लागि 12,000, 10,800, 960, यता 0 हुन्छ, यहाँनिर 0 टन छ भनेर। त्यसपछि त्यही कति भयो? 23,760 भयो। अब यिनीहरूलाई टोटल गरिदिउँ। 23,760 प्लस 20,960, 20,960, 61, 20,960, ठिक छ। 44,720, 44,720 ton kilometre total. ल अरू त भइहाल्छ, इजी नै छ, म भनिदिन्छु नभए। फिक्स्ड कस्ट 60,000 एक वर्षको दिएको छ, 12लाई भाग गर्ने 5,000 आउँछ। मेन्टेनेन्स चार्ज 12,000 दिएको छ एक वर्षको लागि, 12ले भाग गरेपछि 1,000 आउँछ रनिङ चार्जेस। त्यसै गरी 2944 यो जनवरी 1997कै लागि दिएको छ, त्यसैले डाइरेक्ट लेखिदियौँ। अनि total operating cost for journey आयो 8944। अनि हामीले त्यो क्यालकुलेट गरेको पार्टले 44,720ले भाग गरेपछि 0.2 टन पर किलोमिटर आयो, ठिक छ। यसलाई एब्सोल्युट टन किलोमिटर पनि भनिन्छ। ल क्यालकुलेसन अफ प्रफिट।
फर आउटवर्ड जर्नी 90 रुपियाँ थियो आउटवर्डको लागि, 6 टन 12 चोटि, ठिक छ। त्यो त गएकोले मतलब हुन्छ नि, अब के के भयो बिचमा, त्यो ट्रक हिँडिसकेपछि यति खर्च लाग्यो, ओके। त्यसपछि रिटर्नको लागि 84 रुपियाँ छ, 8 टन पाँच जर्नीको लागि। ओ ठिक छ, यहाँ 8 टन थियो पाँच जर्नीको लागि, त्यो कुरा भयो। अनि पाँच अनि सात 12 भयो, सातमा कति थियो? 6 टन। त्यो त अब यो गइसकेपछि त लागिहाल्छ नि 84 रुपियाँ, ठिक छ। ल, टोटल रेभेन्यू यति आयो, अनि अपरेटिङ कस्ट यति थियो, माथिकै जति माथिकै 8944 यो भयो। अनि त्यसपछि फाइन त अब हामीले एबनर्मल आइटम हो, त्यही भएर घटाउनु पऱ्यो, ठिक छ। अनि प्रोफिट फर the month आउँछ यति। ल, thank you.